नमस्कार, रातो नेपालमा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
यो तपाईँ त एकदम अब आक्रोश तरिकाले बोलिरहनु भएको छ रबि लामिछानेको विषयमा, भ्रष्ट पनि भनिरहनु भएको छ, सहकारी ठग पनि भनिरहनु भएको छ, नैतिक पतन भएको मान्छे पनि भनिरहनु भएको छ। किन नि यस्तो खेदो गर्नुभएको कारण के हो?
व्यक्तिगत रूपमा कसैसँग लिनु दिनु ऐटो पैँटो हरिसाबको कुरो होइन यो। उहाँले आफै स्वीकारेको कुरा हो। म चाहिँ भनेदेखि मैले चाहिँ मेरो भागमा परेको, म धरोटी राखेर चाहिँ छुटकारा पाऊँ भनेर चाहिँ उहाँले आफै अदालतमा बयान दिनुभएको छ। मैले के भनिरहनु पर्यो र, दुनियाँलाई जगजाहेर छ नि त्यो कुरो त। उहाँले भलै अब सिग्नेचर गरेर चाहिँ सहकारीबाट ल्याउनु भएन, तर जीवी राई उहाँको गुरु, उहाँको चाहिँ ग्यालेक्सी टिभी सञ्चालक, उहाँले ल्याएको 5 लाख रुपियाँ, 5 लाख रुपियाँ महिना लिएको र अरू विभिन्न सहकारीबाट पैसा लिएको भनेर प्रमाण पुगेर त धरौटी माग गरे होला नि अदालतले। अनि त्यस्तो कुरालाई अब अझै दिउँसै रात पारेर अब एकदम म निर्दोष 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 भनेर स्यालको हुइयाँ फिजाएर चाहिँ निर्दोष होइन्छ र? निर्दोष भए त अदालतले धरौटी नै माग्दैन नि। त्यसरी प्रमाण नपुर्याइकन कुरो गर्छ भने सक्नु पऱ्यो नि त त्यहाँ फेस गर्नलाई। खै त यो नि कुरो।
अनि बालेन शाहले चाहिँ फेरि किन खेद्नु तपाईँले?
बालेन शाह त हामीले त अब सुन्दर फुल एउटा बगैँचाको भनेको थियो, तर उसको व्यवहार हेर्दै लाँदा त अब नेपालको जीवनदेखि एक किसिमको युक्रेनको जेलेन्स्की जस्तो पो रहेछ मान्छे त। अब उसको व्यवहार हेर्दै लाँदा त यहाँ नेपालमा चाहिँ भनेदेखि अब ज्ञानेन्द्र शाह पर्दा पछाडि बस्ने, ऊ पर्दा अगाडि बसेर चाहिँ अब नेपाली अब राजधानीमा चाहिँ भनेदेखि एउटा ज्ञानेन्द्र पथै भनौँ न, आजभन्दा चाहिँ भनेदेखि अब 61 सालतिर चाहिँ ज्ञानेन्द्रले यसै गरेर 8-10 जना इराकमा मान्छे मारिए भन्ने बहानामा आगजनी गरेर चाहिँ भनेदेखि तोडफोड गरेर चाहिँ शेरबहादुरलाई चाहिँ असक्षमको बिल्ला भिराएर जेलमा हालेका थिए र आफूले हुकुमी शासन चलाएका थिए। अहिले ठ्याक्कै त्यही झल्को दिने गरी अझ त्यसलाई जितेर सिंहदरबार सर्वोच्च संसद भवन जलाउने के यिनको सम्पत्ति हो? बालेनले जीवनदेखि त्यो खालको ल प्रमाण त ऊ अनिखेर नियुक्ति गर्ने प्रधानमन्त्री सम्पूर्ण कुरो चाहिँ भनेदेखि उसले नियुक्ति गर्ने कसलाई अधिकार दियो उसलाई, यदि उसले होइन भने?
बालेनले गरेको भने के छ त प्रमाण तपाईँहरूले? यही कुराले प्रमाणित हुन्छ।
यही कुराले प्रमाणित भइहाल्छ नि। अहिले गृहमन्त्री भनेदेखि उनीको चाहिँ कानुनी सल्लाहकार चाहिँ अहिले गृहमन्त्री बनाएको छ, अनि यसले प्रमाणित भएन? कुनै पनि सत्य कुरो भन्दा तथ्य कुराले प्रमाणित गर्नुपर्छ। हामीले प्रमाणित कुरा गरेका छौँ। अहिले जो आतङ्क मचाएर यत्रो चाहिँ राष्ट्रिय सम्पत्ति चाहिँ भनेदेखि तोडफोड गरे, विध्वंस मचाए, उनीहरूलाई चाहिँ भनेदेखि छुट छोड्नुपर्छ, पक्राउ गर्नु हुँदैन भन्ने गृहमन्त्री, अनि जेनजीका चाहिँ भनेदेखि ती नाबालक भाइ बहिनीहरूलाई चाहिँ स्कुलेहरूलाई चाहिँ कलेजकालाई चाहिँ भनेदेखि ल्याएर होमेर चाहिँ अग्निकुण्डमा चाहिँ अनि उनको रगतमाथि चाहिँ भनेदेखि यिनले चुस्की हुस्की बनाएर चाहिँ भनेदेखि खाने सक्छन् भने यिनीहरू मैदानमा आउन् न, फेस टु फेस, जसले सक्छ यो धरतीमा त्यसले खाने हो। होइन भने यस्तो जाल झेल षड्यन्त्र गरेर चाहिँ भनेदेखि देशमा चाहिँ भनेदेखि अराजकता मचाएर चाहिँ भनेदेखि अस्थिरता मचाएर हुन्छ। यिनीहरूलाई त भनेदेखि सर्वस्वसहित यिनको सम्पत्ति छानबिन गरेर कहाँबाट यिनीहरू सञ्चालित छन्, यिनीहरूलाई चाहिँ भनेदेखि जेलमा कोच्नु, आजीवन कोच्नुको अर्को विकल्प छैन। यो सुदन भन्ने
त्यसो भए अखिलले जुन निवेदन दिइरहेको छ अहिले परिसरमा, बालेन शाह र सुदन गुरुङलाई पक्रेर छानबिन गर्नुपर्छ भन्ने कुरा सही हो?
एक हिसाबले अब त्यो सही नै हो, तर यिनीहरूको पनि व्यवहार र मती चाहिँ यिनका नेताको पनि ठिक त होइन। ओलीजीलाई पनि हामीले भनेकै हो, यस्तो तानाशाही तपाईँ जननिर्वाचित भन्ने जनता र राष्ट्रकै विरुद्धमा गतिविधि नगर्नुहोस् है ओलीजी, तपाईँले यो अति भयो, यो तपाईँको चाहिँ भनेदेखि उखान टुक्का अब जनताले सुन्दैनन्, काइते कुरा बासी तर्कको पछाडि लाग्दैनन्। यसरी झेलखेल र षड्यन्त्र गरेर कति दिन तपाईँ शासन सत्ता शक्तिको सम्पत्तिको दुरुपयोग गर्नुहुन्छ, यो हुँदैन, यो नगर्नुहोस् यस्तो काम भनेर पटक पटक हाम्रो अध्यक्ष प्रचण्डले भन्नुभएको छ।
कसको चाहिँ मती ठिक? प्रचण्डको मती ठिक?
ल अहिले त अनि सबै कुरा पुष्टि भयो त, होइन नि, आफ्नो भन्ने कुरै होइन नि यहाँ त।
अनि आफ्नो चाहिँ मती ठिक कसरी भन्नुहुन्छ?
हिजो जीवनदेखि लेखेर निवेदन 40 सूत्रमा दिँदाखेरि यस्तो यस्तो कुरो छ, अब सुध्रिनुपर्छ भनेर चाहिँ बाबुरामले लेखेर दिएको तत्काल।
उनीहरूले पनि त प्रचण्डलाई त भनिरहेको छ नि त, आफ्नो चाहिँ नेता ठिक भनिरहेको छ फेरि उनीहरूले।
अनि कसले भनेको हाम्रो चाहिँ नेता ठिक भनेर?
होइन, अखिलले पनि आफ्नो नेता ठिक भनिरहेको छ,
ए त्यो त अब उनीहरूले भन्ने नि भए, तर ठिक र बेठिक भन्ने कुरो त व्यवहारले पुष्टि हुने कुरो हो नि त।
प्रचण्ड ठिक बोलेर पुष्टि भइसक्यो।
नाम त लगेर अब उहाँले जे जे कुरो भनेको अहिले आजभन्दा 30 वर्ष अगाडि निवेदन लेखेर दिएको कुराहरू, अनि यो दुई तिहाईको चाहिँ भनेदेखि केपी ओलीले नेतृत्व गरेको सरकार यसरी विघटन नगरौँ, राम्रो काम गर्ने कर्मचारीलाई पुरस्कृत गरौँ भन्दा कुलमानलाई चाहिँ हटाउने हो पहिला नम्बरमा। अहिले पनि काङ्ग्रेस एमाले गठबन्धन गरेर ए नगर न यस्तो काम, अलिकति यो उज्यालो सम्बन्धी चाहिँ अलिकति यो हाइड्रो पावर सम्बन्धी ज्ञान भएको मान्छे एउटा चाहिँ कर्मचारी भेटिएको छ, त्यसैलाई तपाईँहरू किन खेदो गर्नुहुन्छ भनेर भनेकै हो।
अहिले त फेरि उनीहरूले यसको जडै यो जुन अहिलेको यो भइरहेको छ, जुन आन्दोलन भयो, यो विध्वंस भयो, यसको जडै प्रचण्ड पनि भनिरहेको छ नि।
अनि ल हेर, यो देशमा अनिखेर दलाल नोकरशाही पुँजीवादी व्यवस्था, यहाँको राजा महाराजा अनि त्यसका चौतारा भारी बिसाएर खाने काङ्ग्रेस एमालेका लागि त अनि जडै हो त। अनिखेर यिनलाई त ठेकान लाउने नि हो नि त यी दुईटा त।
अनि यो विध्वंस प्रचण्डले गरेको होइन भन्नुहुन्छ फेरि तपाईँले, अनि उनीहरूले भनिरहेको छ।
प्रचण्डले कहाँ विध्वंस गरे हो? विध्वंस त अब दुईटा, एउटा अवैधानिक तानाशाह ज्ञानेन्द्र, एउटा वैधानिक तानाशाह केपी ओली। केपी ओलीको जीवनदेखि गुन्डा नाइके महेश बस्नेत, अब ज्ञानेन्द्र शाहको गुन्डा नाइके बालेन, अब अरू अरू विभिन्न हर्के फर्के अब विभिन्न खाल खालका छन्। अब जुङ्गा ताउला र चाहिँ मन्त्री खाना आउने यी जम्मै रहेछन् भन्ने कुरो थाहा भइगयो नि। अब
अहिले त फेरि तर सामाजिक सञ्जालमा चाहिँ बालेन प्रधानमन्त्री, रबि गृहमन्त्री भनेर पनि त चलिरहेको छ।
यस्ता त अब सुदनलाई त अब जीवनदेखि मन्त्रीको भन्दैछन्, यहाँ अरूको त कुरै नगरौँ न। अब बाटा बाटा च्याप च्याप टिपेर अब कसलाई भन्छन् त्यो थाहा छैन यहाँनिर।
यो लोक हँसाउने कुरो, लोक हँसाउने कुरो, लोक हँसाउने कुरो हो त।
यो त लोकै हँसाउने कुरा हो, आफ्नो राष्ट्र मसाउने दुनियाँलाई।
जनताले चाहँदैन त्यसो उनीहरूलाई।
यस्तो कहाँनिर चाहिँ लोकतन्त्रमा हुन्छ? कहीँ दुनियाँमा नभएको, कहीँ नभएको जात्रा हाँडी गाउँको यात्रा यस्तो पनि हुन्छ यहाँ? किन चाहिँ भनेदेखि यत्रो 50औँ वर्षसम्म चाहिँ राजनीति गरेर दारी फुलाउनु पर्थ्यो। हाम्रो जीवनदेखि नीति कार्यक्रम योजना सिद्धान्त मजासँगले शान्तिपूर्ण तरिकाले पनि हामीले गऱ्यौँ अभ्यास, सबै विकल्प दियौँ हामीले जीवनदेखि 20 वर्षसम्म। अहिले जसलाई जीवनदेखि राम्रो गर, जति सुमसुम्या उति फुलेर आउने रहेछ नि त के जाति जस्ता।
अब अलिकति प्रसङ्ग बदल्छु। तिहारपछि बेजोड आन्दोलन हुँदैछ, यहाँ हिन्दू राष्ट्र र राजा फर्किँदैछ भने दुर्गा प्रसाई लागिरहेछ फेरि।
यस्ता सडक ज्योतिषीहरूदेखि लिएर चाहिँ माताहरूदेखि लिएर चाहिँ देशी विदेशी षड्यन्त्रकारीहरूको खेलोमेलो त चलाइराखेकै छन् नि। कुन दिन राजा आउँदैन भनेका छन्, राजा हामीले मानिराखेका छौँ भन्छन्। अब उनीहरूको ए बाबा उनीहरूको मनको राजा अब मानिरहनु, उनकै कोठेबारीमा लगेर दरबार बनाएर राख्यो नि भयो।
त्यसो दुर्गाले भने जस्तो हुँदैन।
कहाँ हुन्छ यहाँ त्यस्तो सजिलो हुन्छ? यो देशमा माओवादी छ के? माओवादी राजासँग कुनै सम्झौता छैन अहिलेसम्म। यिनीहरू त्यो राजा चौतारा भारी बिसाएर खान पल्केकाहरू, अब त्यो दुईटाको टकराव छ अहिले। यो दलाल नोकरशाही पुँजीवादी व्यवस्थाको सङ्कट हो यो। क्रान्तिकारीहरू त जितिरहेका छन् अब मिनट मिनट सेकेन्ड सेकेन्ड गर्दै।
त्यसो भए देश माओवादीले मात्रै बचाउँछ।
ल यो सम्पूर्ण कुराको जिम्मेवार माओवादी नै हुन्छ र देश बचाउने भनेको माओवादी नै हो, जनताको पार्टी भनेको माओवादी नै हो। यो एउटा विज्ञान हो, विज्ञानसम्मत विचार लिएर हिँड्छ। उसले त झुकियाएर चाहिँ लुकीछिपी त कामै गरेको छैन केही पनि। सिधा सिधा यो भनेर लेखेर दियो पहिला, गुलेल चलाउन नजान्ने भनेर खिसी टिउरी गर्ने नै केपी ओली, शेरबहादुर रद्दीको टोकरीमा फ्याँकिदिने यिनै हुन्। राजाले असक्षमको बिल्ला भिराएर चाहिँ जेलमा खाँदिया बेलामा चाहिँ लाखौँ जनता सडकमा निकालिदिएर चाहिँ जनविद्रोह शान्तिपूर्ण हुँदा काहीँ खुन खराब नगरिकन चाहिँ भनेदेखि यिनीहरूलाई जेलबाट निकालेर प्रधानमन्त्री बनाइदिएको उपहार त यिनले गुणले गुण खान्छु तँलाई म खान्छु भने जस्तो यिनीहरूले चाहिँ प्रचण्डलाई पो जेल हाल्ने भने गणतन्त्रमा त मिलिमिलिकन। अहिले यो सबै कलाविहीन नाटक, दुईटा तानाशाहहरू जीवनदेखि झगडा गरे जस्तो गरेर हामीलाई चाहिँ अनदेखा बनाउन खोज्दैछन्, हामीलाई बाइपास गर्न खोज्दैछन्। तर यस्तो कुराहरू सम्भव छैन। यो कुरो जनताले बुझेका छन्। अहिले चुनावको अब घोषणा गरिरहेको छ।
चुनाव हुन्छ त,
ल हामी त चुनाव शान्तिपूर्ण ब्यालेटबाट पनि तयार, यिनीहरू साँच्चै जोरी खोज्छन्, यिनको चाहना इच्छा त्यही हो भनेदेखि बुलेट पनि तयार।
माओवादी पहिलो पार्टी बन्छ,
ल पहिलो होइन दुइटै आउँछ नि, कस्तो कुरा गरेको?
सबैले भन्छ फेरि।
त्यही र त बाउलाएर यहाँनिर चाहिँ भनेदेखि अब यो कसरी चुनाव भाँड्ने भनेर फेरि लागिराखेका छन्। अब
नेपाली जनतालाई अन्त्यमा के भन्नुहुन्छ?
हामी त जनतालाई के भन्छौँ, जोसमा होस् नगुमाउनुहोस्, आपतमा धैर्य नटुटाउनुहोस्, इमान्दारीका साथ आफ्नो जीवनदेखि गरिखाने काममा लागौँ, देशप्रति इमान्दारी बनाउँ। जनता चाहिँ सचेत हुन जरुरी छ। लहै लहैमा जताभावी गुडगुडीमा कुदियो भने अनाखमा ज्यान लान्छन् यस्ता तानाशाहहरूले। हामी एक क्रान्तिकारी देशभक्त हुनुको नाताले हामी यही सुझाव र सल्लाह दिन्छौँ र विचार पुर्याएर काम गर्नुहोस्। मिनट मिनट सेकेन्ड सेकेन्डमा यहाँ गडबडी गर्छन्। इतिहासदेखि नै एउटा खुन खराबै खुन खराबमा चाहिँ भन्दै बाँचेको राज्य सत्ता छ। हामीलाई आरोप लगाउँछ, हामीले त प्रतिरोध मात्रै गरेको हो। 95,000 सेना, 40,000 सशस्त्र लगाएर गाउँको कुखुरा चोर, घरफोर, मूर्ति चोर, बोरी चोर, बिहारका बदमासहरूदेखि लिएर सबै भिडाएको होइन, अन्तर्राष्ट्रिय चाहिँ आतङ्ककारी बिल्ला भिडाएको होइन हामीलाई। अनि 50 लाख टाकाको मोल तोक्ने यिनै शेरबहादुर हुन्। अस्ति भेटाए, अब अलिकति स्वाद चखाए उनकै मित्रहरूले, यो नगरौँ न शेरबहादुरजी भन्दा रातारात गठबन्धन गरे शान्तिपूर्ण र वैधानिक तरिकाले। भ्रष्टहरूलाई पठाएरलाई काङ्ग्रेस, एमाले, माओवादी जोसुकैको त्यो जेल हाल्दा के हुन्थ्यो? सबै जनताको चित्त बुझिएको थियो, हाई हाई थियो। यिनलाई त शनिले खास्टो ओढाएकै हो नि, धन्न चाहिँ बाँचे। अहिले अर्को जुनी पाए।
अर्को जुनी पाए।
अब यस्ता गलत काम गर्नेहरूलाई जनताले बाँकी राख्दैनन्। तर यहाँ दुर्भाग्यको कुरा, जेनजीका नाममा हामीलाई ठुलो दुःखको कुरो के छ भनेदेखि ती सासाना भाइ बहिनीहरूलाई चाहिँ भनेदेखि लगेर होमियो र हाइजेक गरियो त्यो आन्दोलनलाई र नाजायज फाइदा उठाइयो। अब अहिले त्यसको खेलोमेलो सबै कुरो अब देशी विदेशी सबै खालका असन्तुष्ट सन्तुष्ट सबै लागेर यो खालको हरकत गरियो। तर माओवादी राम्रोसँग यसको चाहिँ भनेदेखि वाच गरिराखेको छ र यसलाई चाहिँ भनेदेखि निकास दिन तयार छ। माओवादीले नै देशलाई रक्षा गर्छ, जनताको सुव्यवस्था कायम गर्छ, ढुक्क भयो हुन्छ।
धन्यवाद यहाँलाई।
मेरो पनि सम्पूर्ण दर्शकहरूलाईदेखि लिएर यहाँहरूलाई पनि नमस्कार, धन्यवाद।